Hello everyone, welcome to another day vlog है। आज चाहिँ मेरो छोरी हामी सबैजना बाहिर निस्किने भनेको थियो है, निस्किने भनेको छौँ। अझै पनि अहिले चाहिँ पानी परेछ, अहिले हावा हुँदा यस्तो लागेको छ, यस्तो लागेको छ है। अनि हेरौँ अब आज गइन्छ गइँदैन भन्ने थाहा नै भएन, किनभने अहिले मौसमले देखाएको छ 2 घन्टा पानी पर्ने, हावा उडेर पनि त्यसपछि लाग्दैन। अब हेरौँ के हुन्छ है। यहाँ चाहिँ सुतिरहनु भएको छ हाम्रो इबाना छोरी। नानीलाई आज पहिलोचोटि बाहिर हिँडाएको रे ट्रेनमा बाहिर जाने भनेर। यी यस्तो मौसम छ, प्लास्टिक लगाएर छाता ओढेर हिँड्नुपर्ने स्थिति भयो। र मेरो स्थिति यस्तो छ, हामी सबैको स्थिति यस्तै छ। के गर्नु, हाम्रोको वेदर केही भन्न सकिँदैन। चाहिँ हामी ट्रेन कुर्दैछौँ। नानीको पहिलो ट्रेन राइड, नानीको पहिलो ट्रेन राइड। आमै, मेरो छोरीको आँखा के भएछ त? ट्रेन ठ्याक्कै ट्रेन आयो फेरि, उताबाट ट्रेन गयो, यताबाट ट्रेन आयो, यसमा चढ्ने हामी। यहाँ भेट भयो लारा भाउजू र दाइलाई, अनि हामी सँगै भएर लाग्यौँ वान्सबेकतिर। दाइ।
राम्रो रहेछ कि नै?
अँ। लारा, लारा। हामी चाहिँ वान्सबेकमा आयौँ, त्यहाँबाट हामी हिँड्यौँ।
1 बज्यो, 4 बजिसक्यो त।
चाहिँ सुरुमा गाली भने बिच टाइपको बनाएको, तर खासै आज कोही पनि थिएन, होइन, त्यति भिड पनि थिएन। अनि फ्राइडे छ त खासै फ्राइडे स्याटरडे चाहिँ राम्रो हुन्छ होइन।
आम्मामा, लाराको कपाल हेर।
र अनि हामीले चाहिँ त्यतै सामान किन्नु भनेर लाग्यौँ। यहाँ चाहिँ म र भाउजू, भाउजू लाएर म इभानालाई लिएर जाँदैछौँ।
यो पहिलोचोटि ट्रेन राइड भनेर।
दाइले खिचिदिनु भएको, खतरा खिच्ने भनेर, राम्रो खिचिदिनु भएको छ दाइले, फर्स्ट टाइम।
यता यताबाट जाने।
यो चाहिँ म सुरुमा हामी गयौँ रोसमा, त्यहाँ किन्नु थियो बच्चाको लागि दुध पाउडर, त्यहाँ लियौँ। अनि त्यसपछि हामीले साट्यो क्या, भुवनले लाएर दाइले इभाना, कस्तो राम्रो देखेको। त्यसपछि हामी बुलबत गएको थियौँ, हेर न जाँदा जाँदै नानीलाई भोक लाग्यो भनेर भुवनले चाहिँ बाटो
यो चाहिँ बाटोमा ज्वाइँ साहबले नानीलाई खुवाइदिनु परेको अवस्था, नानी भोकाई। अनि हामी चाहिँ यहाँनिर कुरुवाहरू।
अनि हामी कफी सपमा गएको थियौँ, नानीले टोयलेट गरी भाउजूले फेरिदिनु भन्नुभयो, मैले फालेँ अरे। अनि त्यसपछि हामी कफी सपमा बसेर कफी सफी।
यो चाहिँ मेरो, यो भाउजू, भाउजू तपाईँको के हो अरे?
Milk coffee.
अनि भुवनको यो कफी नखाने मान्छे।
मेरो चाहिँ इन्भिजिबल दारी पनि सेतो आइसक्यो।
दाइको त, दाइ तपाईँको आएन। भुवन कस्तो रहेछ? भुवन कस्तो रहेछ?
यसले
अनि म अलिक कफी खान नआउने भएर नि त, नत्र त कालो कफी खाइदिइहाल्थेँ।
किन?
खानु त दाइ।
है, त्यसले यो देख्यो अब मार्छ।
ल भाउजू चाख्यो भने त।
कसले खुवाइदियो नि?
बेबीलाई त्यो यहाँ, त्यो यहाँ बेबीलाई लाँदैन नि, यो बेबीको यहाँ तल राखिदिनुपर्छ।
फोटो खिच्यो?
खिच्नु न, खानु न, भिडियो खिचिरहेको छु क्या।
तिमीले खिच्यौ भनेको?
त्यसले यसको पुरै
सक्यो बा।
ल, यो खाँदैन अब हेर न, यो नखाने अब हेर न।
कति मिठो। यो भन्दा
चखाइदिनु नि यहाँ चख।
नाइ, चाख्यो भने मान्दैन, थाहा छैन। पिरो रहेछ, पिरो। हा हा रहेछ यो त, अब म त खाँदिनँ। अँ, हा रहेछ।
मिठै छ। लाराले चाहिँ आइसक्रिम खाँदैछ यहाँनिर।
पढाउँदै मान्छेहरूलाई कति तनाव हुन्छ।
अनि त्यसपछि यो दुध बनाउने भनेर भनेको दुईजनालाई यहाँनिर खोल्न पनि आएन रे, यो पनि गर्न आएन भनेर गनाउन गरेँ है। लास्टमा कसो कसो गरेर गरेँ। अनि नानीलाई दुध बनायौँ बाटोमै, अनि दुध बनाएर लिएर गयौँ बाटोमा खान्छ कि भनेर, तर खाएन, घरै ल्याएर खुवायौँ।
हामी चेवना गएर सामान साट्यौँ अनि हामी अब घर लाग्न आँटेको। लारा लिफ्ट तान्दैछ, दाइ पनि आउनुभयो।
हेर्नु बेबी कस्तो मजाले बसिरहेछ।
अहिले ऊ नि बसेको थियो नि त नि।
होइन, भनिहाल्यो त्यसलाई।
यो माथि किटली छ नि त।
भाग भाग।
उहाँ छन् भाउजूहरू। यहाँ चाहिँ नानी सुतेको सुते, म्यारानी सुतेको सुते।
त्यसपछि आएर हामीले चाहिँ बस स्टेसन बस कुर्यौँ। एकछिनसम्म बस आउनु टाइम थियो है। अलि जाडो जाडो भएको भएर अलिक भित्र बस्यौँ हामी बस्न चाहिँ। लगभग लगभग हामीले बसलाई 4 मिनट कि 6 मिनट कुर्नु परेको थियो, 6 मिनट रहेछ।
छोरो।
यहाँ चाहिँ हामी अब बसबाट ओर्लेर ट्रेन स्टेसनमा आइपुग्यौँ। सो अब हामी ट्रेन लिएर चाहिँ डाइरेक्ट घरै जान्छौँ, अब चेन्ज गर्नु पर्दैन। नानी अगाडि अगाडि। अनि यहाँ चाहिँ हामी आइपुग्यौँ, ओर्लेर घर छेउै आइपुगिसकेका थियौँ। सो हजुरहरूलाई कस्तो लाग्यो आजको मेरो vlog? Thank you everyone, until next time, bye bye.